दर्शकबिन, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजनबाट दिनभरका खबर समेटिएको दिनभरका तीन खबर हेर्दै हुनुहुन्छ। आज हामीले रवि लामिछाने विरुद्ध चितवनमा जाहेरी परेकोदेखि दुर्गा परसाई अनि अमेरिकामा आप्रवासनहरूलाई लखेट्ने ट्रम्पको नीति र युक्रेनले रुसमाथि गरेको मिसाइल आक्रमण लगायतका विषयमा चर्चा गर्दैछौं। आउनु सुरु गरौं रवि लामिछाने विरुद्ध चितवनमा सहारा सहकारी ठगीको जाहेरी परेको विषयबाट आजको चर्चा सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनको सहारा सहकारी ठगीको मुद्दा दर्ता भएको छ। बागमती प्रदेशका डीआईजी कृष्णहरि शर्माले लामिछाने र अन्य 10 जना विरुद्ध जाहेरी परेको पुष्टि गरेका छन्। यस मुद्दामा 319 बचतकर्ताबाट 37,65,64,546 रुपियाँ हिनामेना गरेको आरोप छ। यो मुद्दा पहिले नै अदालतमा पुगेको थियो। त्यसैगरी काठमाडौँको माइतिघरमा सहकारी पीडित र प्रहरीबीच झडप भएको छ, जसमा केही प्रदर्शनकारी घाइते भएका छन्। सहकारी पीडितहरूले आफ्नो रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईलाई साइबर अपराधको आरोपमा प्रहरीले सिंहदरबारको हिरासतमा राखेको छ। उनलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत पक्राउ गरिएको हो। काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर उनीमाथि थप अनुसन्धान भइरहेको छ। उनलाई हिरासतमा राखिएको हो। अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि उनलाई अस्पतालमा राख्न आदेश भएको थियो, तर यसपटक न्यायाधीशले अस्पतालमा राख्न आदेश गरेनन्। उनका कानूनी प्रतिनिधिले उनलाई साँगुरो कोठामा राख्दा स्वास्थ्यमा समस्या आउन सक्ने भन्दै अस्पतालमा राख्नुपर्ने बहस गरेका थिए। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजविहीन आप्रवासीलाई सामूहिक निर्वासन गर्ने योजना बनाएको बताएका छन्। उनले आफ्नो सामाजिक मिडिया प्लेटफर्म ट्रुथ सोशलमा यो सार्वजनिक गरेका हुन्। ट्रम्पको यो योजना सार्वजनिक भएसँगै अमेरिकामा रहेका लाखौं आप्रवासीहरू चिन्तित भएका छन्। उनले अमेरिकामा बसोबास गर्ने लाखौं अवैध आप्रवासीलाई देश निकाला गर्नुका साथै मेक्सिकोसँगको सीमालाई अझ व्यवस्थित बनाउने बताएका छन्। दर्शकबिन, बोनस समाचार। युक्रेनले अमेरिकी लामो दूरीको मिसाइलबाट रुसी भूमिमा आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई यस्तो आक्रमणको अनुमति दिएपछि युक्रेनले रुसी बियाङ क्षेत्रलाई एटीएसएम मिसाइलबाट आक्रमण गरेको हो। यो आक्रमणपछि रुस र युक्रेन बीचको युद्धमा नयाँ मोड आउने देखिन्छ। युक्रेनले यसअघि कहिले रुसमाथि लामो दूरीको मिसाइल प्रहार गरेको थिएन। युक्रेनको यो आक्रमणपछि रुसले कडा प्रतिक्रिया जनाएको छ। युद्ध अझ सघन र भयावह बन्ने सम्भावना थप बढेर गएको छ। आजको दिनभरको तीन खबरलाई लिएर तपाई के भन्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै नयाँ र जानकारीमूलक भिडियोको लागि हाम्रो पेजलाई फलो गर्न नबिर्सिनुहोला।